नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मतदाता शिक्षा अझै सञ्चालन नहुँदा मत बदर हुने आशंका। मतदाता शिक्षा प्रभावकारी बनाउन स्थानीयको माग। दोस्रो चरणमा हुने निर्वाचनका उम्मेद्वारहरुको अन्तिम नामावली आज प्रकाशन हुँदै आजै चुनाव चिह्न पनि वितरण गरिने। ठूला दलको बढ्दो प्रभावले स्थानीय तथा जातीय रूपमा सक्रिय पार्टी संकटमा। ट्रान्सफरमर खरिदमा भएको अनियमिततामा पूर्व मुख्यसचिव राजेन्द्र किशोर क्षेत्री सहित एक बहालवाला सचिवसँगै अख्तियारद्वारा बयान। पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालमाथि छानबिन। साउदी अरेबियामा भ्रष्टाचार गरेको आरोपमा 11 जना राजकुमार, 4 जना मन्त्री र कैयौं पूर्व मन्त्री पक्राउ। राजकुमार पक्राउसँगै विश्वका प्रमुख आर्थिक संस्थामा हलचल। र ए डिभिजन लिगको पुरस्कार राशि घटाउने एर्फाको तयारी। पुरस्कार राशि घटाएर क्लबहरूलाई लिगको तयारीका लागि दिइने।
निर्वाचन आयोगले कार्तिक 25 गतेदेखि मात्रै मतदाता शिक्षा कार्यक्रमलाई अगाडि बढाउने भएको छ। मतपत्र छाप्ने निर्णय सच्याउनु परेकोले नयाँ सामग्री छापेर मात्रै मतदाता शिक्षा अभियान शुरू गर्न लागेको निर्वाचन आयोगले जनाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदाताले तीनवटा मतपत्रको प्रयोग हुने भएपछि यसअघि नै छापिसकेको मतदाता शिक्षा सामग्री प्रयोगमा ल्याउन नसकिएको आयोगले जनाएको छ। मत बदर कम होस् भनेर 19,908 मतदाता शिक्षा कार्यकर्ता, संचार माध्यम, नमूना मतदान र गैर सरकारी संस्थाबाट समेत मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्ने आयोगले जनाएको छ।
घर दैलोमा पुग्ने गरी हामी कार्तिकको 25 गतेबाट परिचालन गर्दछौँ र उहाँहरूको साथमा हामीले विभिन्न सामग्रीहरू पठाउने गरी पनि योजना बनाएका हौँ। परिवर्तित सन्दर्भको कारण कतिपय छपाईका सामग्रीहरू हामीले पुर्याउन नसक्ने अवस्था पनि छ।
प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभाका लागि दुई स्थानमा मतदान गर्नेछन् भने समानुपातिकतर्फ एउटै मतपत्रको दुई भागमा मतदान गर्नुपर्ने भएपछि पहिलेको दुईवटा मतपत्रको प्रयोगका लागि उत्पादन गरेका सामग्री खेर गएका हुन्। जिल्ला निर्वाचन कार्यालयहरूले पनि निर्वाचन आयोगले दिएको निर्देशन अनुसार नै मतदाता शिक्षा कार्यक्रम तयारी गरिएको जनाएका छन्।
केन्द्रमा एकजना मतदाता शिक्षा स्वयंसेवक खटाउने भन्ने छ। हामी त्यही अनुसार परिचालन हुन्छौँ।
मतदाता शिक्षा स्वयंसेवक परिचालन, निशिका परिचालन गर्छौँ। त्यसपछि नमुना मतदान गर्छौँ। त्यसपछि विभिन्न गाउँटोलमा गएर अब दलित अल्पसंख्यकहरूको बस्तीहरूको त्यस्तो ठाउँमा गएर हामीले अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर मत बदर कम हुनलाई चाहिँ यी तरिकाले गएर आगामी दिनमा कार्यक्रम सञ्चालन गर्छौँ।
आयोगले यसअघि कार्तिक 15 गतेदेखि नै मतदाता शिक्षा कार्यकर्ता खटाउने तयारी गरे पनि मतपत्रको प्रयोगमा परिवर्तन भएपछि कार्यतालिकामा हेरफेर भएको हो। दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बदर मत संख्या घटाउन जिल्ला निर्वाचन कार्यालय सर्लाही गृह कार्यमा जुटेको छ। मतदाता शिक्षा कार्यकर्ताको लापरवाहीका कारण सर्लाहीमा स्थानीय तहको निर्वाचनमा बदर मत संख्या बढी थियो।
हालै सम्पन्न स्थानीय तह निर्वाचनमा मतदाता शिक्षाका लागि ठूलो रकम खर्च भए पनि सर्लाहीमा मतदाता शिक्षा कार्यकर्ताको लापरवाहीले मतदाता शिक्षा प्रभावकारी हुन सकेन। साक्षरता प्रतिशत कम रहेको यहाँका ग्रामीण क्षेत्रमा मतदान प्रक्रियाबारे अहिले पनि अन्यलता छ।
तपाईको गाउँमा गएर वृद्ध वृद्धा महिलाहरूलाई, अशिक्षित वर्गका मान्छेहरूलाई प्रशिक्षण दिने र मत बदर हुनबाट जोगिन नेपाल सरकारले पहल गर्नुपर्छ।
मतदाता शिक्षालाई व्यवस्थित गर्न वडा अध्यक्षको नेतृत्वमा अनुगमन समिति बनाएर मतदाता शिक्षा कार्यकर्तालाई स्थानीयको घर दैलोमा पठाउने गृहकार्य भइरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
वडा स्तरमा नै अनुगमनको एउटा प्रभावकारी संयन्त्र चाहिँ निर्माण हुँदैछ, जसबाट चाहिँ यी मतदाता शिक्षा स्वयंसेवकहरूको कामको चाहिँ प्रभावकारी तवरले मूल्याङ्कन हुनेछ र उहाँहरूको कार्य सम्पादन चाहिँ प्रभावकारी भएर आगामी मङ्सिर 21 गते हुने निर्वाचनमा चाहिँ सर्लाही जिल्लामा कमभन्दा कम मत मात्र चाहिँ बदर हुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
जिल्लाभरि 516 जना मतदाता शिक्षा कार्यकर्तालाई मतदाता शिक्षा सामग्री सहित पठाउने तयारी भएको निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
मतदाता शिक्षाका लागि डडेलधुरामा स्वयंसेवक छनौट गरिए पनि अहिलेसम्म तालिम दिइएको छैन। मतदाता शिक्षा प्रभावकारी बनाउन समयमै सचेतना कार्यक्रम सञ्चालन गरिनुपर्ने स्थानीयको माग छ।
मतदाता शिक्षा प्रभावकारी नभएकै कारण हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा बदर मत संख्या कम नभएको स्थानीयको बुझाइ छ। मतपत्रको जटिलता, त्यसैमा मतदाता शिक्षा गाउँ गाउँसम्म नपुगेकोले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समस्या फेरि दोहोरिने खतरा बढेको छ।
मतपत्र बदर नहुन दिनका लागि राजनैतिक दल र दलसँग सम्बन्धित व्यक्तिहरूले आफ्ना भोटरहरूलाई गाउँ स्तरीय एउटा अभियानको रूपमा सञ्चालन गर्नुपर्छ।
मतदाता शिक्षा सञ्चालन गर्न 117 जना स्वयंसेवक छनौट गरिएको र यसै साताबाट तालिम सञ्चालन गरिने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
दुई किसिमको मतपत्र भएको हुनाले प्रदेश सभा र प्रतिनिधि सभाको मतपत्रमा चारवटा मात्रै भोट खसाल्नुपर्छ भन्ने जानकारी घर दैलो कार्यक्रम गर्ने।
प्रतिनिधि सभामा एक र प्रदेशमा दुईवटा निर्वाचन क्षेत्र रहेको डडेलधुरामा 81,732 मतदाता रहेका छन्। आगामी निर्वाचनका लागि 117वटा मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, परम्परागत संस्कृति प्रवर्धन गर्न के गर्नु पर्ला? ए समुदायको सक्रियता, बी थप सरकारी सहयोग, सी पुस्तान्तरणमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समुदायको सक्रियतामा 34%, बी थप सरकारी सहयोगमा 33% र सी पुस्तान्तरणमा जोडमा 33% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मतदाता शिक्षा सञ्चालनमा किन ढिलाइ भएको होला? ए कार्यतालिका प्रभावित भएर, बी प्राथमिकतामा नपरेर, सी नीतिगत अन्यलले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जनमतपछि अब जनताको आवाज। हामीले आज डडेलधुरा, दोलखा र सर्लाहीका सर्वसाधारणलाई सोधेका छौँ, भोट बदर हुन नदिन तपाईलाई कस्तो खालको शिक्षाको आवश्यकता पर्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
निर्वाचन कार्यालयले मतपत्र बदर नजाओस् भन्नको लागि मतदाता शिक्षा अनिवार्य रूपमा गाउँ गाउँ गएर घर घर गएर सञ्चालन गर्नुपर्छ।
घर घरमा गएर शिक्षा दिनुपर्छ कि वास्तवमा यसपालि हैन चारवटा मत मात्रै खसाल्नु छ।
समानुपातिक र प्रतिनिधि सभामा भोट हाल्नका लागि मतपत्रको आएर एउटा शिक्षा दिनुपर्छ।
घर घरमा गएर अलिक जागरुकता गर्नुपर्छ र दिदीबहिनीहरूलाई र काका काकीहरूलाई सिकाउनु पर्छ कि मत यस्तो तरिकाले हाल्नुपर्छ भनेर।
गाउँ गाउँको टोल टोलमा गएर स्वयंसेवक निर्वाचन आयोगले खटाएर मत खसाल्ने विषयमा शिक्षा दिनुपर्छ।
यसरी हाल्ने उसरी हाल्ने भनेर सरकारले त्यो कर्मचारीहरू त्यस्तै तिनीहरूलाई खटाएर भएर पनि तिनलाई जनचेतना जगाउनु पर्छ।
यहाँ इमान्दारीपूर्वक काम गरिदिँदा त्यो शिक्षा प्रभावकारी हुन्छ।
नमुना मतपत्रहरू लगेर सिकाउने कुरामा जोड दिनु पर्यो।
चित्र जस्तो बनाएर यो चाहिँ यो है भनेर कमसेकम प्रदेश सभाको यो, प्रतिनिधि सभाको यो, समानुपातिकको यो भनेर लिएर गइदियो भने अत्यन्त राम्रो हुन्छ।
सिकाउने मान्छेहरूले चाहिँ जसलाई पनि अलिक राम्रोसँग बुझाउन सक्ने शक्ति भएको मान्छे चाहिँ आउनु आवश्यकता छ।
निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरी आज चुनाव चिन्ह प्रदान गरेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार 2 जनाको उम्मेदवारी रद्द, 4 जनाको दावी विरोधबाट खारेज र 258 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यो सँगै प्रदेश र प्रतिनिधि सभाका लागि 4483 जनाको उम्मेदवारी कायम रहेको छ। आयोगले आगामी मङ्सिर 21 गते हुने चुनावका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारको आजै अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह दिएको हो।
प्रकाशित निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वारहरूले नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गर्ने कार्यक्रम हो। राजनीतिक दलका उम्मेद्वारहरू अब आफ्नो निर्वाचन चिन्ह लिएर निर्वाचन प्रचार प्रसारको लागि अभियानमा लाग्नुहुन्छ भने निर्वाचन आयोग र यसको संयन्त्र भने मतदान केन्द्रित तयारीमा लाग्दछ।
चुनाव चिन्ह पाएपछि उम्मेद्वारहरूलाई प्रचार प्रसारमा लाग्न सजिलो भएको छ। अन्तिम नामावली प्रकाशन गर्नु अघि आयोगले आजै अपराह्न 1 बजेसम्म उम्मेद्वारलाई आफ्नो उम्मेदवारी फिर्ता लिने समय दिएको थियो। नेपाली कंग्रेसले महोत्तरीमा प्रतिनिधि सभाका उम्मेद्वार तथा राजपा नेपालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको छ। महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका लागि कंग्रेस उम्मेद्वार बजरंग नेपालीले पार्टी निर्देशन अनुसार राजपा नेपालका उम्मेद्वार ठाकुरलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिनु भएको छ। यसैगरी एमालेका उपाध्यक्ष वामदेव गौतम विरुद्ध बर्दिया 1बाट बाघी उम्मेदवारी दिएका खड्गबहादुर खड्काले पनि उम्मेदवारी फिर्ता लिएका छन्। यस्तै दाङ 3बाट स्वतन्त्र उम्मेद्वार कोमल ओलीले पनि वाम गठबन्धनलाई सघाउने भन्दै उम्मेदवारी फिर्ता लिनुभएको छ। कैलाली क्षेत्र नम्बर 5मा प्रधानमन्त्री पत्नी आरजू राणा देउबा विरुद्ध बागी उम्मेद्वार क्षितिज भण्डारीले उम्मेदवारी फिर्ता लिनुभएको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव विरुद्ध राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले दिनुभएको बागी उम्मेदवारी भने कायमै राख्नु भएको छ। सल्यानमा वाम गठबन्धनका उम्मेद्वार बिना विभागीय मन्त्री टेकबहादुर बस्नेत विरुद्ध उम्मेदवारी दिनुभएका पोलिट ब्युरो सदस्य उमाकान्त शर्माले फिर्ता लिनुभएको छैन। यसैगरी हुम्लामा पनि गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका माओवादी छिमी दोर्जे लामा विरुद्ध बागी उम्मेद्वार छक्क लामाको समेत उम्मेदवारी फिर्ता भएन। उता रूपन्देहीमा उम्मेद्वार मनोनयन दर्ता गराएका 10 जनाले नाम फिर्ता लिएका छन्। फिर्ता लिनेमा 4 जना स्वतन्त्र र 6 जना दलीय उम्मेद्वार छन्। मकवानपुरमा पनि 1 जना स्वतन्त्र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। गत कार्तिक 16 गते दोस्रो चरण निर्वाचनका लागि दलहरूले उम्मेदवारी दिएका थिए। यस अघिका निर्वाचनमा जनमतले साथ नदिएपछि कुनै बेला पूर्वी पहाडमा जातीय नारा उग्र पारेका दलहरू यस निर्वाचनमा भने अस्तित्वको संकटमा परेका छन्। जातीय राजनीतिक दलहरूभित्रको किचलो, थ्रेसहोल्ड र ठूला दलको बढ्दो प्रभावले पनि उनीहरूलाई थप समस्या पारेको छ।
2064 र 2070 सालमा भएको संविधान सभा निर्वाचनमा पूर्वी पहाडका जिल्लाहरूमा उग्र बनेको जातीय तथा क्षेत्रीय राजनीति यसपटकको निर्वाचनमा भने लगभग मत्थर अवस्थामा देखिएको छ। यस अघि भएका दुईवटा संविधान सभा निर्वाचन र स्थानीय तहको निर्वाचनमा मत परिणाम आफू अनुकूल नआएपछि पूर्वी पहाडमा सक्रिय जातीय तथा क्षेत्रीय दलहरूभित्र आन्तरिक कलह बढेको थियो। फलस्वरूप ती दलहरू अहिले अस्तित्वको संकटमा छन्। ठूला दलहरूको बढ्दो प्रभावले पनि जातीय तथा क्षेत्रीय दलहरू संकट उन्मुख भएका हुन्।
यो संविधानले जातिका नाममा, भाषाका नाममा, धर्मका नाममा, संस्कृतिका नाममा, गरिबीका नाममा अशिक्षा कुनै पनि मानेमा कुनै पनि नेपाली जाति अपमानित हुनु नपरोस् भन्ने कुरा यसमा सम्बोधन भएको हुनाले यो कुरा मेटिएको हुन सक्छ।
हामीले पहिचानको कुरो उठाइराखेको छौँ। हामीले यहाँ लिम्बुवानको कुरो उठाइराखेको छौँ, खम्बुवानको कुरो उठाइराखेको छौँ, मगरात नेवारका कुराहरू हामीले उठाइराखेको छौँ। तर यहाँ अलिकति तितर बितर हुनुको कारण लिम्बुवान पार्टी भनेर एउटा पार्टी जन्मेको थियो। त्यो लिम्बुवान पार्टीभित्र एक किसिमको गडबडी सुरु भयो।
पूर्वी पहाडका जिल्लाहरूमा खुलेका जातीय तथा क्षेत्रीय दलहरूले लक्षित वर्ग सामु आफ्नो राजनीतिक प्रभाव पार्न नसक्नु र ठूला दलहरूको प्रभावबाट जोगाउन नसकेका कारण जातीय तथा क्षेत्रीय दलहरू संकट उन्मुख भएको स्थानीय राजनीतिका जानकारहरूको बुझाइ छ।
राष्ट्रिय पार्टी र अलिकति क्षेत्रीय पार्टी अर्थात् जातीय पार्टीहरूमा केही भिन्नता हुँदो रहेछ। राष्ट्रिय पार्टी भनेको राष्ट्रिय पार्टी नै हुँदो रहेछ, किनभने ठुलो माछा र सानो माछा स्वभावले अन्तर हुँदो रहेछ।
देशको हित नै सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ भनेर ससाना दलहरू पनि अहिले किनारा लाग्दै आएका छन् र जातीय कुराहरू पनि क्रमश साइजमा आइरहेका छन्।
स्थानीय राजनीतिक मामलाका जानकारहरूका अनुसार निर्वाचन कानूनमा राखिएको थ्रेसहोल्ड, त्यसैगरी ठूला राजनीतिक दलहरूको बढ्दो प्रभाव र जातीय तथा क्षेत्रीय राजनीतिका निम्ति खुलेका दलहरूभित्रको कलहका कारण पहिचानको राजनीति गर्ने दलहरू संकट उन्मुख भएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ लक्ष्मी गौतम र डिपी उपाध्याय, पाँचथर।
कञ्चनपुरमा चुनावी रौनक बढेको छ। दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो विजय सुनिश्चित गर्न प्रमुख दलका उम्मेद्वार र पार्टीका कार्यकर्ता घर दैलोमा जानु अघि आन्तरिक छलफलमा जुटेका छन्।
दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि लामो सकसपछि अन्तिम समयमा उम्मेद्वार तय गरेका प्रमुख दलहरूले कञ्चनपुरमा उत्साहका साथ मनोनयन दर्ता गरेसँगै चुनावी रौनक बढेको हो।
हामीले हाम्रो ठाउँको विकास क्रम सँगसँगै त्यहाँका जनताको जीवनस्तर, विकास निर्माणका कुराहरू, रोजगारीका विषयहरू र हाम्रो ठाउँको आमूल रूपान्तरणका पक्षहरू हाम्रो एउटा महत्त्वपूर्ण पक्ष रहन्छ।
मनोनयन दर्तापछि जनताको घर दैलोमा देखिनुपर्ने उम्मेद्वारहरू यतिबेला टिकट वितरणमा असन्तुष्ट कार्यकर्ता रिझाउन व्यस्त देखिन्छन्। 7 नम्बर प्रदेशको समग्र विकास र सुशासनका लागि आ-आफ्नो विजय आवश्यक रहेको उम्मेद्वारहरूको दावी छ।
जब नेपाली कंग्रेसको स्पेस बढ्छ, नेपाली कंग्रेस बलियो भएर आउँछ, नेपाली कंग्रेस ठूलो भएर आउँछ, यस्तो अवस्थामा हामी मुलुकलाई ऐतिहासिक रूपमा नयाँ मोड दिन सफल हुन्छौँ।
प्रदेश नम्बर 7 लाई हामी समृद्ध सुदूरपश्चिम, हामीले भनिराखेको सुन्दर सुदूरपश्चिम बनाउने र यहाँका सबै जनताहरूको मुहारमा अनुहारमा हामी खुसियाली बनाउनको लागि हाम्रो उम्मेदारी हो।
लोकतान्त्रिक र वाम गठबन्धनले प्रतिनिधि सभाका लागि यहाँ पुरानै अनुहारलाई मैदानमा उतारेका छन्। तीनवटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 2,65,735 मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
मुलुकमा पहिलो पटक प्रदेश सभाका लागि हुन लागेको निर्वाचनमा केन्द्रीय तहमा स्थापित प्रमुख दलका नेताहरू प्रतिस्पर्धा गरिरहेका छन्। प्रमुख दलको नेतृत्वमा स्थापित नेतादेखि बहालवाला मन्त्रीसम्म प्रदेश सभामा उम्मेद्वार छन्।
एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य काठमाडौँबाट प्रदेशसभाका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसैगरी एमालेकै सचिव द्वय भीम आचार्य सुनसरी र पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार हुनुहुन्छ। एमालेबाटै पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डे धादिङ, किरण गुरुङ तनहु र शेरधन राई भोजपुरमा प्रदेशसभा उम्मेद्वार हुनुहुन्छ भने पूर्व सांसद तथा एमाले पोलिट ब्युरो सदस्य प्रकाश ज्वालाले सल्यानबाट तथा एमलाल कणेलले सुर्खेतबाट प्रतिस्पर्धा गरिरहनु भएको छ। केन्द्रीय तहमा स्थापित धेरै नेतालाई एमाले प्रदेशसभामा खडा गरेको छ।
शीर्ष नेतृत्व तहहरू अथवा महत्त्वपूर्ण जिम्मेवारी बोकिसकेको नेताहरू प्रदेशमा जानै हुँदैन भन्ने त्यो मान्यता बोक्नु हुँदैन। किन मैले भने नि सिङ्गो देशको समृद्धि विकासको लागि प्रदेशको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र हामी नयाँ संरचनामा पनि जाँदैछौँ। फेरि नयाँ संरचनालाई कसरी व्यवस्थापन गर्ने होइन, कसरी चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
कांग्रेसले केन्द्रीय सदस्यदेखि पूर्व मन्त्रीसम्मलाई प्रदेशमा उम्मेद्वार बनाएको छ। हुम्लामा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री जीवन बहादुर साई प्रतिस्पर्धामा हुनुहुन्छ भने तनहुमा केन्द्रीय सदस्यहरू गोविन्द भट्टराई र प्रदीप पौडेल उम्मेद्वार हुनुहुन्छ। त्यसैगरी सिन्धुलीमा केन्द्रीय सदस्य श्याम घिमिरे उठ्नु भएको छ। पूर्व सांसद प्रकाश शर्मा पौडेल बागलुङमा, ध्रुव वाग्ले तनहुमा, कमल पंगेनी स्याङ्जामा, भरत बहादुर खड्का डोटीमा र रञ्जित कर्ण सप्तरीमा प्रदेशसभाका लागि उम्मेद्वार हुनुहुन्छ।
अहिले नयाँ बनेको संरचनाभित्र निर्वाचन लडेर प्रतिनिधि बन्ने विषय हो। अब जहाँ लडेर प्रतिनिधि बन्न सकिन्छ त्यहाँको भूमिकालाई प्रभावकारी ढङ्गले चाहिँ निर्वाह गर्ने कोसिस गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्रीहरू महेन्द्र बहादुर साई कालीकोटबाट र आशा कोइराला तनहुबाट चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै पूर्व पोलिट ब्युरो सदस्य कृष्णध्वज खड्का प्युठानबाट, पूर्व राज्यमन्त्री राधिका तामाङ नुवाकोटबाट र पूर्व सांसद शालिग्राम जमरकटेल धादिङबाट चुनाव लड्दै हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा प्रजातान्त्रिक, राजपा, संघीय समाजवादी फोरमका कतिपय केन्द्रीय नेता पनि प्रदेशसभाका लागि चुनावी दौडमा हुनुहुन्छ।
राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले मधेसी जनताका लागि चुनाव हक अधिकार संस्थागत गर्ने अवसर भएको बताउनु भएको छ। महोत्तरीको जलेश्वरमा आज आयोजित चुनावी पत्रकार सम्मेलनमा संयोजक ठाकुरले आफ्नो अधिकार सही प्रयोग गर्न आग्रह गर्नुभयो।
मधेसी सरकार बने और स्वायत्तता की तरफ जो है वो सरकार स्वायत्त होकर जो है काम करे। मेन मुद्दा है मधेश में और कमती में 2 नंबर प्रदेश में और प्रदेश तो हमारा बना ही नहीं है अभी।
प्रदेश नम्बर 7 को विकट दार्चुलाका गाउँ गाउँमा चुनावी रौनक चुलिएको छ। उम्मेद्वारहरूले जनतालाई आकर्षक नारा दिइरहेका भए पनि विकास निर्माणका ठोस एजेन्डा ल्याउनेलाई साथ दिने मतदाताको भनाइ छ।
दार्चुला सुनसेराका कल्याण सिंह खाती भारत हुँदै सदरमुकाम खलंगा बजार आउनुहुन्छ। सदरमुकाम खलंगाबाट जम्मा 22 किलोमिटरमा पर्ने सुनसेरा सडक सञ्जालले नजोडिँदा 5 घण्टाको पैदल यात्रा, त्यो पनि अर्काको देशबाट गर्नुपर्ने बाध्यता सुनसेराका स्थानीय बासिन्दाको छ। सुनसेरा मात्र होइन, दार्चुलाका 3 गाउँपालिकाको अवस्था उस्तै छ। मंगिर 10 मा हुने निर्वाचनमा विकास निर्माणका कामलाई प्राथमिकता दिने उम्मेद्वारलाई मत हाल्ने दार्चुलावासी बताउँछन्।
समस्या साह्रै रोडको छ। रोड भएपछि त्यहाँ भुकमारी पनि हुँदैन, केही रासन पानी आउँछ, इन्डिया जानु पनि पर्दैन।
अस्पतालको राम्रो व्यवस्था हुनु पर्यो र साथै यहाँबाट इन्डिया जाँदाखेरि हाम्रो पैसा अब हामी अस्पताल जान्छौँ त्यति बेला हामीसँग नेपाली रुपियाँ हुन्छ, उहाँ साट्दाखेरि चाहिँ अब मूल्याङ्कन गरेर 600 भारूमा साट्नुपर्ने हुन्छ हजारको।
पानी भन्थ्यौँ, बिजुली भन्थ्यौँ, रोड भन्थ्यौँ, आफ्नो सुरक्षा गर्ने हुने।
78,553 मतदाता रहेको दार्चुलामा 9वटा स्थानीय तह रहेको छ। त्यसमा 2 नगरपालिका सहित 3वटामा कंग्रेस, 2वटामा एमाले र 1वटा निर्वाचन क्षेत्रमा माओवादी केन्द्र विजयी भएको छ। अहिले वाम गठबन्धन र कंग्रेसले आ-आफ्नो जितको दावी गरिरहेका छन्।
दार्चुला हामी रिङ रोड बनाउने तयारीमा छौँ र सदरमुकामदेखि अहिले धेरै टाढा टाढासम्म गाडी गुडिरहेको छ र अर्को तुइनको समस्या अवश्य पनि हो।
लोकतन्त्र सँगसँगै अब आर्थिक समृद्धिको लागि पनि नेपाली काङ्ग्रेसले जनतामाझ आफ्ना एजेन्डाहरू अगाडि बढाउँछ।
लिपुले कालापानीको विषय उम्मेद्वारको प्राथमिकतामा नपरेको दार्चुलावासीको गुनासो छ।
नेताहरूले भोट माग्ने भनेको विकासका एजेन्डालाई लिएर बढी हो होइन, राजनीतिक एजेन्डा भनेको त्यति मजबुत देख्दिनँ म हाम्रो दार्चुलाको सन्दर्भमा।
रोचक चाहिँ के भने पञ्चायतकालदेखि नै दार्चुलामा कुनै पनि दलका उम्मेद्वारले लगातार निर्वाचन जितेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा मनोज बडु र कञ्चन अर्याल, दार्चुला।
आगामी मङ्सिरमा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको सुरक्षाका लागि नेपाली सेनाले 60,000 सेना परिचालन गर्ने भएको छ। मङ्सिर 10 गते 32 जिल्लामा हुने पहिलो चरणको निर्वाचनमा 28,000 सेना परिचालन हुनेछन् भने दोस्रो चरणमा 35,000 सेना तैनात गरिनेछ। हरेक मतदान केन्द्रमा सेनाको गस्ती हुनेछ। मतदान केन्द्रमा खटाइने सेनाको टोलीमा बम डिस्पोजल टिम समेत सामेल हुने सैनिक प्रवक्ता नयनराज दाहालले बताउनु भएको छ।
बसेर सुरक्षा प्रदान गर्ने, हवाई गस्ती गर्ने, निर्वाचनको दिनमा चाहिँ कुनै पनि अन्य क्रियाकलाप अवाञ्छित क्रियाकलाप हुन्छन् भने त्यसको लागि रिजर्भ फौज राखिएको हुन्छ। त्यसपछि बम डिस्पोजल टोलीहरू राखिएको हुन्छ। मतदान सकिएपछि ती मतपेटिकाहरूलाई सदरमुकामसम्म ल्याउने कार्यमा चाहिँ सुरक्षा प्रदान गर्ने, त्यसपछि मतदान गरिएका मतपेटिकाहरूको चाहिँ जुन मतपत्र गण्ने काम हुन्छ त्यसको दौरानमा पनि हामीले सुरक्षा प्रदान गर्छौं।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 वर्ष अगाडि सुरु भएको विद्युत ट्रान्सफर्मर खरिद अनियमिततामा पूर्व मुख्य सचिव राजेन्द्र किशोर क्षेत्री र बालवाला सचिव अर्जुन कुमार कार्कीसँग बयान लिएको छ। आयोगले अकुत सम्पत्ति आर्जन सम्बन्धमा शान्ति मन्त्रालयका सचिव गजेन्द्र ठाकुर, पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालमाथि समेत छानबिन थालेको छ। विद्युत प्राधिकरणको ट्रान्सफर्मर खरिदमा अनियमितता प्रकरणमा संलग्न भएको भन्ने उजुरीमा आयोगले तत्कालीन ऊर्जा सचिव तथा पूर्व मुख्य सचिव क्षेत्री र पूर्व ऊर्जा सचिव द्वय कार्की र विश्वप्रकाश पण्डितसँग बयान लिएको छ। ट्रान्सफर्मर खरिदको निर्णय क्षेत्री ऊर्जा सचिव हुँदा भएको थियो। सो निर्णयकै कारण विद्युत प्राधिकरणलाई नोक्सानी पुर्याएको भन्दै अनुसन्धान सुरु गरेको अख्तियारले आज बयान लिएको हो। आयोगले 2070 साल भदौमा ट्रान्सफर्मर खरिदमा अनियमितता गरेको भन्दै विद्युत प्राधिकरणका कर्मचारी विरुद्ध मुद्दा दायर गरेको थियो। आयोग स्रोतका अनुसार अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेका बेला प्राधिकरणले चीनको हुवै सनलाइट र थाइल्याण्डको सहवन्त इलेक्ट्रिक कम्पनीबाट ट्रान्सफर्मर ल्याउने निर्णय गरेको थियो। दुवै कम्पनीसँग मध्यस्थताको निर्णय गर्दा ऊर्जा सचिवको हैसियतमा पहिलो बैठकमा पण्डित र दोस्रोमा क्षेत्रीले अध्यक्षता गर्नुभएको थियो। विचाराधीन मुद्दामा मध्यस्थता गर्न नपाइने र ठूलो खर्च गरेर समेत उपलब्धि नभएको ठहरसहित आयोगले तीनजनासँग बयान लिएको हो। यसैबीच अख्तियारले शान्ति मन्त्रालय सचिव गजेन्द्र ठाकुर र नेपाल प्रहरीका पूर्व महानिरीक्षक प्रमुख उपेन्द्रकान्त अर्यालमाथि समेत अकुत सम्पत्ति सम्बन्धमा छानबिन थालेको छ। गत फागुनमा पूर्व प्रहरी महानिरीक्षकबाट अवकाश पाएका अर्यालमाथि प्रारम्भिक छानबिनबाट अकुत सम्पत्ति आर्जनको प्रमाण भेटिएपछि बयान लिन सुरु गरिएको अख्तियार स्रोतले जनाएको छ। शान्ति मन्त्रालय सचिव ठाकुर, काठमाडौँ महानगरपालिकाका डीएसपी धनपति सापकोटा र राजुनाथ पाण्डेमाथि पनि अख्तियारले छानबिन थालेको छ। लामो समय महानगरपालिकामा रहेका डीएसपी सापकोटा र पाण्डेको समेत सम्पत्तिको प्रारम्भिक अनुसन्धान गर्दा प्रमाण फेला परेपछि अनुसन्धानलाई तीव्र बनाइएको आयोग स्रोतको दावी छ। अकुत सम्पत्तिमा छानबिन भएका सबैले आजै आयोग पुगेर बयान दिएका छन्। प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि मत माग्दै उम्मेद्वारहरू घर दैलोमा पुगिरहँदा 7 महिना अघि निर्वाचित स्थानीय जनप्रतिनिधिले भने विकास निर्माणका कामलाई गति दिन सकेका छैनन्। कर्मचारी अभाव, वित्तीय व्यवस्थापन तथा प्रदेश सभाले बनाउनु पर्ने कानूनको अभावमा जनप्रतिनिधिले चाहे अनुरूप काम गर्न नसकेका हुन्।
जननिर्वाचित प्रतिनिधि पाएको लामो समयसम्म कानूनको पर्खाइमा रहेका स्थानीय तहले स्थानीय सरकार सञ्चालन ऐन त प्राप्त गरे, तर कर्मचारी तथा वित्तीय व्यवस्थापन नहुँदा स्थानीय तहको कामले गति लिन सकेको छैन। स्थानीय विकास मन्त्रालयका अनुसार संघ, प्रदेश तथा स्थानीय तहमा गरी 80,000 हाराहारी कर्मचारी आवश्यक पर्छन्, जसमध्ये स्थानीय तहमा मात्र 30 देखि 40,000 कर्मचारी आवश्यक पर्ने भए पनि हालसम्म करिब 4,000 कर्मचारी मात्र कार्यस्थल पुगेका छन्। इन्जिनियर, ओभरसियर लगायत प्राविधिक कर्मचारीहरू स्थानीय तहले करारमा राख्न पाउने गरी प्रक्रिया अगाडि बढाउने सरकारी तयारी रहे पनि अझै टुङ्गो लागिसकेको छैन। कर्मचारी र कानून नहुँदा काम गर्न कठिनाई भएको जनप्रतिनिधि बताउँछन्।
राज्यका नीति निर्माण भएका कानूनहरूलाई स्थानीय तहलाई सहज र सजिलो हुने किसिमका कानूनहरू माथि नअल्मल्लिकन तलको स्थानीय तहमा छिटोभन्दा छिटो उपलब्ध भयो भने स्थानीय जनप्रतिनिधिहरूलाई काम गर्न सजिलो हुन्छ।
स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा हुने कामलाई सरलीकृत गरे पनि संघीयतासँग बाझिएका 300 कानूनहरूको गाँठो फुक्न अझै बाँकी छ। प्रदेश सभाले बनाउने स्थानीय तहको बैठक तथा सभा सञ्चालन, सेवा सुविधा लगायत कानूनहरू पनि बनेका छैनन्।
कतिपय कानुन बनाउने कामहरू प्रदेश सभाको कामहरू छ, कतिपय प्रदेश सभाले चाहिँ सुविधाहरू तोक्ने कामहरू प्रदेश सभामा छ र केही तीन तहको अधिकार सम्बन्धी उसमा चाहिँ प्रदेश सभाको पनि भूमिका छ। 300 भन्दा बढी कानुनहरू अब संघीयतासँग बाझिएको छ, त्यो कानुनहरू पनि फेरिनुपर्छ भने चाहिँ यसको समयको चाहिँ धेरै लाग्छ, तर एउटा प्रक्रिया चाहिँ सुरु भइसकेको छ।
स्थानीय तहमा देखिएका कानून, कर्मचारी र पूर्वाधारका समस्यालाई समाधान गरी स्थानीय तहलाई क्रियाशील बनाउनतर्फ सबैले ध्यान पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, सिन्धुली सहकर्मी राजकुमार कार्कीका साथमा युवराज आचार्य, काठमाडौँ।
सरकारी व्यवस्थाका कारण जनकपुर स्थित नेपाल रेलवेको सम्पत्ति नासिँदै गएको छ। कर्मचारीहरू पनि हाजिर गरेकै भरमा तलब भत्ता पकाउन थालेपछि बचे खुचेका रेलका सामानहरू पनि झन नासिँदै गएका हुन्।
कुनै बेला यातायातको भरपर्दो साधन मात्र नभई मध्य तराईकै शान बनेको जनकपुर जयनगर रेल सेवा 4 वर्षदेखि बन्द रहेको छ। रेल सेवा बन्द भएसँगै यसका सामानहरू हराउँदै र नासिँदै जान थालेका छन्। सरकारी व्यवस्था र नेपाल रेलवेका कर्मचारीको लापरवाहीका कारण धनुषाको खजुरी स्थित कारखानामा राखिएका रेलका स्टीम इन्जिनहरू जीर्ण बनेका छन्। चन्द्र, सूर्य, राम, सीता, गोरखनाथ, महावीर लगायत एक दर्जन भन्दा बढी स्टीम इन्जिनहरू संरक्षण हुन नसक्दा घाम पानी परेर खिया लाग्दै नासिँदै गइरहेका छन्। रेलका ससाना केही पाट पूर्जाहरू त हराइसकेको समेत स्थानीय बासिन्दा बताउँछन्।
यस्तो अवस्थामा त जसले पनि त्यो आवश्यकता भन्छ, यत्रो सानो सानो के भन्छ त्यो फलामहरू मान्छे लिएर पनि जान्छ। खुला ठाउँ छ कि मान्छे।
जयनगर जनकपुर बर्दिवास ब्रोडगेज रेलको लिक निर्माणसँगै बन्द गरिएको यो नेरोगेज रेलवेको कारखानामा रहेका बहुमूल्य लेथ मेसिनहरूको समेत उचित संरक्षण हुन नसक्दा कामै नलाग्ने अवस्थामा पुगेका छन्। पुरानो रेलको करोडौं मूल्यको सम्पत्ति संरक्षण गरी सुरक्षित रूपमा राख्नतर्फ कसैको ध्यान नपुग्दा यस्तो हविगत भएको हो।
कमसेकम यहाँ खजुरी गाउँमा चाहिँ नि स्टेसनको वरिपरि थुप्रै जग्गा छ, त्यहाँ एउटा सानो चिटिक्क परेको भवन बनाएर त्यो इन्जिनहरूलाई डेन्टिङ पेन्टिङ गरेर त्यहाँ सजाएर राख्योदेखि पर्यटकहरू पनि हेर्न आउँछन् होइन। पहिला पहिला पनि देख्थे हामी हेर्न आएको, कति कति पैसा तिरेर उनीहरूले त्यो इन्जिनमा चढ्थे, फोटोसोटो खिच्थे।
कुनै बेला रेलको बोगीको मर्मत सम्भार र निर्माण गर्ने गरिएको यो स्थल अहिले गोठमा परिणत भएको छ। रेलवेको सम्पत्ति संरक्षण र रेखदेखमा खटिएका 18 जना कर्मचारीले रेलका सामानहरू बचाउन कुनै चासो दिने गरेका छैनन्। उनीहरू मन लागे कार्यालय आउने र मन नलागे घरै बसी बसी तलब भत्ता पकाइरहेका छन्। कान्तिपुर समाचारका लागि अनिल मिश्र, खजुरी, धनुषा।
सरकारले भोलिबाट प्रदेश संरचना अनुसार एम्बोस्ड नम्बर प्लेट जडानका लागि आवेदन खुल्ला गरेको छ। पहिलो चरणमा ललितपुरको एकान्तकोरा स्थित कार्यालयबाट एम्बोस्ड नम्बरका लागि आवेदन लिने विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभएको छ। सेवाग्राहीले आफ्नो सवारी साधनको ब्लू बुक लगेर आवेदन दिन सक्नेछन्। सवारी साधनको नियमन र सुरक्षाका लागि भन्दै सरकारले गत भदौ 5 गतेबाट एम्बोस्ड नम्बर प्लेट जडानको कार्यक्रम ल्याएको हो।
जीपीएस ट्र्याकिङ गरेको हुन्छ, सवारी साधन कहाँ छ, कस्तो अवस्थामा गुडेको छ भन्ने कुराहरू कन्ट्रोल गर्न सजिलो हुन्छ, चोरी नियन्त्रण गर्न सजिलो हुन्छ, ट्राफिक व्यवस्थापनलाई समेत यसबाट सहयोग लिन सकिन्छ, कर नतिरिकन सवारी साधन गुडाउने समस्याको अन्त्य हुन्छ। 20 गतेबाट हामीले सूचना आह्वान गरेका छौँ, आवेदन आह्वान गरेका छौँ। इच्छुकले आवेदन दिनुहुन्छ र उहाँहरूले इम्बोर्स नम्बर प्लेट जडान गर्न पाउनुहुन्छ।
अन्य प्रदेशमा पनि एम्बोस्ड नम्बर प्लेट विस्तारको गृह कार्य भइरहेको छ। सुरुमा सवारी तथा यातायात नियमावलीमा भएको व्यवस्था कार्यान्वयनका लागि पहिलो चरणमा 3 नम्बर प्रदेशबाट एम्बोस्ड नम्बर प्लेट जडान गरिने यातायात व्यवस्था विभागले जनाएको छ। अञ्चल कार्यालयको संरचनामा एम्बोस्ड नम्बर प्लेट वितरण गरिएको थियो। तत्कालीन विकास समितिले प्रदेश संरचना अनुसार नै नयाँ नम्बर प्लेट वितरण गर्न निर्देशन दिएपछि तयारीका लागि केही समय लागेको विभागले जनाएको छ। सानोतिनो पाङ्ग्रे सवारीका लागि 2900, 4 पाङ्ग्रे सवारीका लागि 3200 र ठूला सवारी साधनका लागि 3600 रुपियाँ तोकिएको छ। एकचोटि एम्बोस नम्बर प्लेट जडान गरेपछि सामान्यतया 10 वर्ष टिक्ने जनाइएको छ।
साउदी अरेबियाको भ्रष्टाचार विरोधी निकायले 11 जना राजकुमार, 4 जना मन्त्री र थुप्रै पूर्व मन्त्रीहरूलाई गिरफ्तार गरेको छ। युवराज मोहम्मद बिन सलमानको नेतृत्वको भ्रष्टाचार विरोधी नयाँ समितिले गठन भएको केही घण्टाभित्रै साउदी अरेबियाका शाही परिवारका धनाढ्य तथा प्रभावशाली राजकुमार आल वादिल बिन तलाल लगायतलाई गिरफ्तार गरेको हो। राजकुमार बिन तलाल पक्राउ परेसँगै साउदी दरबार र विश्वका प्रमुख आर्थिक संस्थामा हलचल मचिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खर्बपति राजकुमार बिन तलालको लगानी अमेरिकाको सिटी ग्रुप, लोकप्रिय सामाजिक सञ्जाल ट्विटर, टेक्नोलोजी जाइन्ट एप्पल र अरबको स्याटेलाइट टेलिभिजन नेटवर्कमा समेत रहेको बताइएको छ। बिन तलाल सन् 2010मा नेपाल आएका थिए। उनलाई नेपालको सबैभन्दा ठूलो मान पदवीले सम्मान पनि गरिएको थियो। साउदी अरेबियामा आफ्नो सुधार कार्यक्रमबाट चर्चामा रहेका युवराज मोहम्मदले आफ्नो शक्ति पनि बढाउँदै लगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। महिलालाई गाडी चलाउन दिने र खेलकुद हेर्न रंगशालामा जान दिने जस्ता सुधार कार्यक्रमका कारण युवराज मोहम्मदको साउदी अरेबियालाई आधुनिकीकरण गर्ने अभियान लोकप्रिय बन्दै आएको छ।
अमेरिकाका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संकल्पलाई कुनै पनि मुलुकले बेवास्ता गर्न नसक्ने बताउनु भएको छ। आफ्नो लामो एसियाली भ्रमणको सुरुवात जापानबाट गर्दै राष्ट्रपति ट्रम्पले स्वतन्त्रता रक्षा गर्ने मामिलामा अमेरिका कहिल्यै कमजोर नहुने बताउनु भएको हो। टोकियोमा रहेको अमेरिका र जापानको संयुक्त योकोती सैन्य अखडामा बोल्दै ट्रम्पले दुई मुलुक बीचको गठबन्धन उदाहरणीय भएको बताउनुभयो। जापानमा रहँदा पहिलो दिन ट्रम्पले त्यहाँका प्रधानमन्त्री सिन्जो आबेसँग गल्फ खेलेर बिताउनु भएको छ। भोलि ट्रम्प र आबेबीच उत्तर कोरियाको मुद्दामा गहन छलफल हुने बताइएको छ। जापानपछि ट्रम्पले दक्षिण कोरिया, चीन, भियतनाम र फिलिपिन्सको पनि भ्रमण गर्नुहुनेछ। उत्तर कोरियाको आणविक कार्यक्रम र लगातारको क्षेप्यास्त्र परीक्षणका कारण वासिङटन र प्योङयाङ बीच तनाव बढिरहेका बेला ट्रम्प एसिया भ्रमणमा निस्किनु भएको हो। उत्तर कोरियाको आणविक कार्यक्रम स्वाभाविक रूपमै ट्रम्प भ्रमणको मुख्य एजेन्डा हुनेछ। पदभार सम्हाले यता ट्रम्पको यो पहिलो एसिया भ्रमण हो। पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा चुनावी गतिविधि, दलहरूको गैरजिम्मेवारीपन लगायतका विषयले बढी चर्चा पाए। भोट माग्न आउने उम्मेद्वारको कुराप्रति विश्वास गर्न कठिन भएको बताउँदै केदार मरासिनीले ट्वीट गर्नुभएको छ, चुनाव जिते राज्यको सेवा सुविधा नलिने केही उम्मेद्वारको बोली सुनियो। सस्तो लोकप्रियता कमाउनु भन्दा सुशासनका कुरा गरे मतदाता आकर्षण हुन्थे कि? राजनीतिक बेथितिबारे मन गुरुङ ट्वीट गर्नुहुन्छ, जुन देशमा राजनीति व्यापार हुन्छ त्यस देशका राजनीतिक कर्मीले उसको राजनीतिक पार्टीबाट गर्ने अपेक्षा के हुन्छ? आन्तरिक विद्रोह गर्नुहोस्। दलहरूले व्यक्तिगत आरोप प्रत्यारोप त्याग्नुपर्ने बताउँदै नमराज भट्टले फेसबुकमा लेख्नु भएको छ, निर्वाचनको प्रचार प्रसारमा जुटेका दलहरूले यसपालि पनि व्यक्तिगत आरोप प्रत्यारोपमै केन्द्रित भएको देखियो। गाली गलौज भन्दा शान्तिपूर्ण ढंगले समृद्धि र विकासका प्रतिबद्धता गरेर जनता माझ गए कसो होला? फरक प्रसंगमा गोविन्द बानियाले ट्वीट गर्नुभएको छ, 2052 देखि 2062 सम्म युद्धको चरण, 63 देखि 74 सम्म कानून निर्माणको चरण, 75 देखिको बाँकी समय विकासको चरण हो। दलहरूको मूल्याङ्कन अब हुने हो। र अन्त्यमा कृष्ण थिमीले चराहरूको सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
अखिल नेपाल फुटबल संघले ए डिभिजन लीगको पुरस्कार राशि घटाउने भएको छ। पुरस्कार राशि घटाएर जोगिएको रकम लीगको तयारीका लागि क्लबहरूलाई दिने एन्फाको तयारी छ। एन्फाले 3 वर्ष अघि भएको राष्ट्रिय लीगको विजेतालाई 1 करोड़ रुपैयाँ र उपविजेतालाई 50 लाख रुपैयाँ पुरस्कार प्रदान गरेको थियो। एन्फाका अनुसार अब हुने लीगमा पुरस्कार राशि घट्नेछ। यस विषयमा क्लबहरू पनि सकारात्मक रहेको एन्फाको दावी छ।
नेपाल त हामी मेन्स फुटबलमा पनि क्यास प्राइज चाहिँ घटाउनेमा हामी छौँ हैन। जुन ग्याप छ त्यसलाई पनि अलि न्यारो गर्ने, बरु प्रिपरेसन चाहिँ मनी अलि बढाउने। अब क्यास प्राइज राख्दाखेरि अब हुन त वास्तवमा अब त्यो त्यसैलाई टार्गेट गरेर मान्छेले टिम बनाउँछ, तर पनि त्यसमा के छ भन्दाखेरि धेरै क्लबलाई फाइदा भनेको अलिकति प्रिपरेसनमा बढाइदिएर क्यास अवार्डमा चाहिँ अलिक कम गर्दाखेरि क्लब पनि अहिले चाहिँ नि पोजिटिभली त्यस्तै किसिमको सजेसन्सहरू आइरहेछ होइन।
लीग विजेताले कति पुरस्कार पाउने हो त्यो भने एन्फाले टुङ्गो लगाएको छैन। क्लबहरूसँगको छलफलपछि पुरस्कार रकम तोक्ने अध्यक्ष नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उहाँले पहिलो र दोस्रो पुरस्कार राशि बीचको दूरी पनि कम गर्ने उल्लेख गर्नुभयो।
अहिले डिस्कसनको म्याटर छ होइन, त्यो झार्ने विचार, किनभने 1 करोड पछि एकैचोटि 50 लाख छ सेकेन्डको प्राइस, 50 लाख्सको डिफरेन्समा त्यहाँ धेरै म्यानिपुलेसन हुने स्पेस पनि भयो, ठाउँ पनि भयो। एटलिस्ट 10-15 लाख्सको डिफरेन्स राखेर गर्नुपर्छ। सबैको सजेसन पनि त्यही छ कि वास्तवमा सही कुरा पनि हो त्यो।
अन्डर 18 राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड एकाडेमीले हात पारेको छ। नयाँ बसपार्क स्थित डोरपाटन स्पोर्ट्स ट्रेनिङ सेन्टरमा आज भएको फाइनल खेलमा शिवम न्यू डायमन्डले बुटवलको एभरेस्ट बोर्डिङ स्कुललाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। न्यू डायमन्डले एभरेस्टलाई 25-13, 25-14, 25-17 को सेटमा पराजित गरेको हो। जितसँगै उपाधि विजेता न्यू डायमन्डले नगद 1 लाख रुपियाँ हात पार्यो। उपविजेता एभरेस्टले नगद 60,000मा चित्त बुझायो। प्रतियोगिताको उत्कृष्ट खेलाडी न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली घोषित भइन्। यस्तै न्यू डायमन्डकी कृपा अधिकारी उत्कृष्ट सेटर बन्दा न्यू डायमन्डकी रश्मिता दुरा उत्कृष्ट डिफेन्डर, एभरेस्टकी पूनम चन्द उत्कृष्ट स्पाइकर, एभरेस्टकी कामना विष्ट उत्कृष्ट ब्लकर, टप्सकी ममता डगौरा उत्कृष्ट सर्भर घोषित भइन्। पुरुषतर्फको फाइनल खेल भने सोमबार हुनेछ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै नर्वेमा आयोजना गरिएको बञ्चरोले दाउरा चिरे जस्तै झल्को दिने एक खेलका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।